सो हेलो एन्ड नमस्ते सबैमा, मेरो नाम नन्दकिशोर ठाकुर। हामी पाई एकाडेमीको म्याथमेटिक्स सिरिजमा छौँ, जुन सिरिजमा मोस्ट अफ the आइआईमा सोध्ने म्याथमेटिक्सहरू चाहिँ हामी क्यालकुलेटरबाट कभर गर्न लाग्छौँ। सो अहिले इन्टिग्रेसनको हामी पार्ट थर्डमा छौँ। भाइ बहिनीहरूले यदि पार्ट 1 र पार्ट 2 हेरेको छैन भने कमसेकम पार्ट 1 चाहिँ हेरेर आऊ, किन भन्दाखेरि त्यहाँनिर कसरी के सपोजिसन गर्ने सबै मैले कुरा सिकाएको छु। यहाँनिर एप्लाई गर्छौँ, सिकाउन चाहिँ बेसिकमा सिकाउँछु, तिमीहरूलाई बुझ्ने गरी चाहिँ म भनिदिन्छु भाइ बहिनीहरूलाई, तर चाहिँ जस सकेसम्म डिटेलमै त्यहाँनिर गरेका छौँ, त्यो एकचोटि यसो चेकआउट गरेर आउनु है त। ल, सो ढिला नगरिकन अब हामी कहाँनिर गइदिन्छौँ, क्वेसनमा गइहाल्छौँ है। सो यहाँनिर हेर त हाम्रो भाइ बहिनीहरूले फर्स्ट क्वेसन के छ भन्दाखेरि हाम्रो है आजको क्लासको हाम्रो फर्स्ट क्वेसन के छ भन्दाखेरि यहाँनिर हेऱ्यौँ भने के गर्नुपर्ने छ हामीलाई इन्टिग्रेसन है। के गर्नुपर्ने छ प्यारा भाइ बहिनीले हेऱ्यौँ भने गर्नुपर्ने रहेछ इन्टिग्रेसन। इन्टिग्रेसन के को गर्नुपर्ने छ, यक्सको power x 1 plus ln x अनि डिएक्सको इन्टिग्रेसन गर्नुपर्ने छ। यसको इन्टिग्रेसन लिटरली गर्न थाल्यो भने त लास्टै गाह्रो छ है। इन्टिग्रेसन गर्न थाल्यो भने त एकदम लिटरली गाह्रो छ है। अब यहाँनिर चाहिँ यो गाह्रो कुरालाई कसरी हामीले क्यालकुलेटर युज गरेर गर्छौँ भन्ने कुरामा अब आउँछौँ है त। सो एकछिन अब त्यसमा जानुभन्दा अगाडि मैले ठ्याक्कै क्वेसनमै जानुभन्दा अगाडि बेसिक कुरा थोरै मैले गरेँ, जुन कि हाम्रो यो पार्टभरि नै काम लाग्छ। के छ भन्दाखेरि यदि भाइ बहिनीहरूले इन्टिग्रेसन गरिरहेछौ, के को भन्दाखेरि एफ अफ एक्स डिएक्सको इन्टिग्रेसन गरिरहेछौ र यसलाई इन्टिग्रेट गरेर तिमी केही न केही फङ्सन त पाउँछौ। त्यो फङ्सनलाई मैले के सपोज गरेँ, जी एक्स भनेर सपोज गरेँ, प्लस इन्टिग्रेसन गरिसके पछाडि आर्बिट्रेरी कन्सट्यान्ट आउँछ एउटा है, आर्बिट्रेरी कन्सट्यान्ट केही न केही आउँछ एउटा है। भने पछाडि एउटा फङ्सनलाई तिमीले इन्टिग्रेट गरिरहेछौ, के पाउने भयो, जिएक्स प्लस सी पाउने भयो। अनि त्यसो भए यसलाई के पनि लेख्न मिल्छ भन्दाखेरि हामीले पढ्दाखेरि इन्टिग्रेसन पढ्दाखेरि यो डेफिनेसनमै पढेको कुरा हो, यसलाई के पनि लेख्न मिल्छ, यो कुरा जुन छ नि एफ अफ एक्स भन्ने कुरा यसलाई डेरिभेटिभ गर्दा पनि आउँछ है। भाइ बहिनीहरूले हेऱ्यौ भने यो जुन कुरा इन्टिग्रेसन भएर आएको थियो फङ्सन, त्यो फङ्सनलाई डेरिभेटिभ गऱ्यौँ भने ओरिजिनल यो इन्टिग्रान्ड आइदिन्छ है। यहाँनिर चाहिँ यसको इन्टिग्रेसन यो हो भने यसलाई डेरिभेटिभ गऱ्यो भने यो आउनुपर्छ है, यसलाई डेरिभेटिभ गऱ्यो भने यो आउनुपर्छ भन्ने हाम्रो बेसिक लजिक हामीले इन्टिग्रेसनमा पढेको छौँ डेफिनेसनमा। सीलाई किन गरेनौँ, सीको डेरिभेटिभ जेरो हुन्छ त्यही भएर मैले गरिनँ है, सीको डेरिभेटिभ जेरो हुन्छ त्यही भएर मैले गरिनँ। अब खासमा हाम्रो क्वेसन चाहिँ इन्टिग्रेसनमा छौँ, हाम्रो क्वेसन्सहरू सबै केमा छ, इन्टिग्रेसनमा छ। तर हामी इन्टिग्रेसन नगरेर गरेर उल्टो उल्टो काम गर्छौँ। यहाँ के उल्टो उल्टो काम गर्छौँ भन्दाखेरि डेरिभेटिभ गर्ने काम गर्छौँ, इन्टिग्रेसन नगरिकन डेरिभेटिभ गर्ने काम गर्छौँ है। इन्टिग्रेसन नगरिकन के गर्ने काम गर्छौँ, डेरिभेटिभ गर्ने काम गर्छौँ। भने पछाडि अब यहाँनिर भाइ बहिनीहरूलाई मैले भन्नु पर्यो भने एक्ज्याक्टली हामीले गर्ने भनेको क्यालकुलेटरमा गर्ने भनेको काम के गर्छौँ भन त, डेरिभेटिभ गर्ने काम गर्छौँ बाई युजिङ क्यालकुलेटर है। कसै कसैले भन्छ होला सर इन्टिग्रेसन पनि त हुन्छ क्यालकुलेटरमा, किन नगरेको, त्यो अलिकति लङ फर्म जान्छ क्या, इन्टिग्रेसन गर्दाखेरि अलिक लङ फर्म जान्छ, त्यही भएर त्यो गर्न रुचाउँदैनौँ हामी है। डेरिभेटिभ गर्छौँ, डेरिभेटिभ केलाई गर्छौँ भन त प्यारा भाइ बहिनीले, जिएक्सलाई डेरिभेटिभ गर्छौँ, जिएक्सलाई डेरिभेटिभ गर्छौँ, तर कहाँनिर भन्दाखेरि यक्सको भ्यालु 0.1मा गर्छौँ है। र यो जुन डेरिभेटिभ गरिसकेको डेरिभेटिभ हामीले गरेको काम यही हो है, मैले भनिसकेँ यो फर्स्टवाला काम हामी गर्दैनौँ, इन्टिग्रेसनको क्वेसन भए पनि इन्टिग्रेसन गर्दैनौँ, डेरिभेटिभ गर्छौँ। हामीले गर्ने के हो, डेरिभेटिभ। डेरिभेटिभ म गर्छु कुनै एउटा यक्सको भ्यालुमा डेरिभेटिभ गर्छु र त्यसको रिजल्ट चाहिँ के आउनुपर्छ भन्दाखेरि यो फङ्सन आयो जसरी एफ अफ 0.1 आउनुपर्छ है। के आउनुपर्छ भन त, एफ अफ 0.1 आउनुपर्छ, ठिक छ। हामीले गर्ने एक्ज्याक्ट क्यालकुलेटरमा गर्ने काम यही हो, एक्ज्याक्ट क्यालकुलेटरमा गर्ने काम हाम्रो यही हो। के गर्छौँ प्यारो भाइ बहिनीले हेर त, हामीले यसलाई चाहिँ के गर्छौँ, डेरिभेटिभ गरेर हामी यहाँ इन्टिग्रान्डवाला आउँछौँ है, डेरिभेटिभ गरेर इन्टिग्रान्डवाला आउँछौँ। अब कुरा अलिकति यतातिर बुझ्नु पर्यो। कुरा के बुझ्नु पर्यो भन्दाखेरि हेर त, यो इन्टिग्रेसन साइन र डिएक्सको बिचमा भएको कुरालाई हामीले के भन्छौँ भन त, इन्टिग्रान्ड या एफ अफ एक्स है। हाम्रो यो भ्यालु के हो भन त प्यारा भाइ बहिनीहरूले, इन्टिग्रान्ड या एफ अफ एक्स हो है। इन्टिग्रान्ड या के हो भन्दाखेरि एफ अफ यक्स हो, ठिक छ। यहाँनिरको अप्सन्सहरू खासमा के रहेछ भन त, यो इन्ट्रिगेसनको एफएक्सबाट निस्केको कुराहरू के छ? जिएक्स प्लस सी छ। भने पछाडि खासमा यो कुराहरू के रहेछ? जिएक्स प्लस सी रहेछ। के रहेछ भन्दाखेरि यहाँनिर हेऱ्यौ भने यो अप्सन्सहरू जिएक्स प्लस सी रहेछ। भन्नुको मिनिङ के बुझ्न सकियो भन्दाखेरि, के बुझ्न सकियो भन त, डेरिभेटिभ केलाई गर्दो रहेछौँ? जी भनेको अप्सनलाई। हाम्रो यहाँनिर इन्टिग्रेन्ड केमा जाँदो रहेछ? क्वेसनमा जाँदो रहेछ। भने पछाडि कुराहरू यति रहेछ ओभरअल है। फेरिदेखि मैले बुझाइहालेँ भाइ बहिनीहरूलाई। खासमा गर्नुपर्ने काम के थियो भन त, इन्ट्रिगेसन गर्नुपर्ने काम थियो। तर इन्ट्रिगेसन चाहिँ लामो भइदिन्छ क्यालकुलेटरमा गर्दाखेरि, त्यही भएर यो गर्न हामी रुचाउँदैनौँ, यो गर्न हामी रुचाउँदैनौँ। हामी के गर्छौँ? हामी डेफिनेसनमा पढिएको लजिक युज गर्छौँ। डेफिनेसनमा के पढाएको थियौँ? यसको इन्ट्रिगेसन यदि जिएक्स प्लस सी भयो भने त्यसको डेरिभेटिभ गर्दाखेरि एफएक्स आउनुपर्छ, त्यसको डेरिभेटिभ गर्दाखेरि एफएक्स आउनुपर्छ। त्यो लजिक हामी युज गर्नेवाला छौँ यहाँनिर है। अब लजिक पनि कहाँबाट युज गर्छौँ भन त? क्यालकुलेटरबाट। लजिक पनि कहाँबाट युज गर्छौँ? क्यालकुलेटरबाट। भनेपछि क्यालकुलेटरमा के गर्छौँ भन त? यसलाई डेरिभेटिभ गर्छौँ। क्यालकुलेटरले यक्समा डेरिभेटिभ कहिले गरेर दिँदैन, जहिले पनि न्युमेरिकल भ्यालुमा डेरिभेटिभ गरेर दिन्छ। त्यही भएर यक्सको भ्यालु कतिमा गर्छौँ भन त? 0.1मा गरेर हामीले यहाँबाट के गर्छौँ भन त? डेरिभेटिभ गर्छौँ। केसँग म्याच गर्छौँ? एफ अफ 0.1सँग म्याच गर्छौँ। केसँग म्याच गर्छौँ? एफ अफ 0.1सँग म्याच गर्छौँ। अब सुन, एफ र जी के हो? एफ भनेको यहाँनिरको कुरा हो, एफ भनेको इन्टिग्रेसन र डिएक्स साइनको बिचको कुरा हो। जी भनेको के हो? अप्सन हो। जी भनेको के हो भन त? अप्सन हो। सी हामीले किन लिँदैनौँ? सीको डेरिभेटिभ जहिले पनि 0 भएको भएर लिँदैनौँ। अब कुरा के आयो भन त, यो 0.1मा पहिला ट्रायल गर्छौँ है। अब त्यस पछाडि तिम्रो डेरिभेटिभ के आइदियो भन त? अनडिफाइन्ड जस्तो कुरा आइदियो है, म्याथ एरर जस्तो कुराहरू आइदियो, एउटाभन्दा बढी एन्सर म्याच भइदियो, चाहे एन्सर म्याचै भइदिएन भने हामीले मुभ अन गर्छौँ है। के केमा भन त, यहाँनिर म्याथ एरर आइदियो डेरिभेटिभ गर्ने बेला, या त तिम्रो कुरा चाहिँ अनडिफाइन्ड टाइपको कुराहरू आइदियो, त्यसै गरी अर्को कुरा एउटाभन्दा बढी एन्सर म्याच भइदियो, चाहे एन्सर नै म्याच भइदिएन भने त्यतिखेर हामीले मुभ अन हुन्छौँ। मुभ अन 0.1बाट मुभ अन भएर कहाँनिर जान्छौँ भन त? 1भन्दा ठुलो भनेको 2मा जान्छौँ। कहाँ जान्छौँ भन त प्यारा भाइ बहिनीले? 1भन्दा ठुलो कहाँ जान्छौँ भन त? 2मा जान्छौँ। कहाँ जान्छौँ? 1भन्दा ठुलो 2मा जान्छौँ है। त्यो पनि भएन भने 0.8मा जान्छौँ, त्यो पनि भएन भने -0.1मा जान्छौँ। यो चारवटा भ्यालु हामीले युज गर्ने हो डेरिभेटिभमा है। के के भन त? 0.1मा पहिला चेक गर्ने, भएन भने 2मा जाने, भएन भने 0.8मा जाने, भएन भने -0.1मा जाने है त। अब यो क्वेसनमा आऊ, अब यो क्वेसनमा आऊ। यो क्वेसनमा हेर त, यो क्वेसनमा गर्नुपर्ने काम के के छ भन्दाखेरि प्यारा भाइ बहिनीहरूले हेऱ्यौ भने हाम्रो यसको चाहिँ इन्टिग्रेसन र त्यसको बिचमा है, इन्टिग्रेसन र डिएक्सको बिचमा एफएक्स भन्ने छ। अब के निकाल्नु पर्यो सबभन्दा पहिला? एफ अफ 0.1 निकाल्नु पर्यो है। एफ अफ 0.1 निकाल्नु पर्यो। भन्नुको मिनिङ 0.1 एक्स छ भने 0.1 एक्सको साटो, पावरमा पनि एक्स छ, त्यही भएर पावरमा पनि 0.1 है। एक्सको ठाउँमा हामीले 0.1 राखिरहेका छौँ। भनेपछि 0.1 को पावर एक्सको पावर एक्स भएको भएर 0.1 को पावर 0.1 है। 1 प्लस कस्तो भन्दाखेरि एलएन है 0.1 भनेर लिइदिन्छौँ, ठिक छ। अब यसलाई हामीले के गर्छौँ, आफूले ABCD 2 2 4 2 2 2 तिरका 6 भनेर गर्दैनौँ, क्यालकुलेटरबाट गर्छौँ। क्यालकुलेटरबाट गर्दाखेरि यहाँ साइडमा गएर त क्यालकुलेटर आयो। मैले चाहिँ 80-80को भिडियोमा यो मात्रै स्क्रिन देखिरहेको थियो, दुई चारजना भाइ बहिनीहरूको इस्यु आयो कि सर अलिकति क्लियर देखिएन क्यालकुलेटर, त्यही भएर मैले पपअप गरिदिएँ है। त्यो स्क्रिनलाई ठुलो पारेको हो, क्यालकुलेटर चेन्ज गरेको होइन, त्यो स्क्रिनलाई ठुलो मात्रै पारेको है। अब यहाँनिर स्क्रिनलाई ठुलो पारिसके पछाडि यहाँनिर क्यालकुलेटर तिमीहरूकै क्यालकुलेटरवाला हो है। ल सबभन्दा पहिला मैले के भनेको थिएँ भन त, क्यालकुलेटर क्यालकुलसमा युज गर्ने बेला रेडियन फर्ममा चाहिन्छ। रेडियन फर्ममा कसरी ल्याउने, सिफ्ट अनि त्यस पछाडि मोड थिच। हेर त अप्सनै अप्सन आयो। कति नम्बरमा रेडियन छ, 3 नम्बरमा डिग्री छ, 4 नम्बरमा रेडियन रहेछ, 4 थिच्देऊ। आहा यहाँनिर के आयो भन त, अगाडि डी देखिरहेको थियौ, अहिले चाहिँ आर आइसक्यो। अगाडि चाहिँ डी देखिरहेको थियो, अहिले चाहिँ आर आइसक्यो, ठिक छ। रेडियनमा गयो क्यालकुलेटर, कसरी भन त, सिफ्ट र मोड थिच्दाखेरि 4 नम्बरमा रेडियन थियो, सिफ्ट र मोड थिच्दाखेरि 4 नम्बरमा रेडियन थियो, रेडियन आयो है। अब त्यसो भए के गरौँ भन त, यो फङ्सन क्यालकुलेट गरौँ। फङ्सन क्यालकुलेट गर्दाखेरि 0.1 टु the power कति छ, 0.1 नै छ।
पावरबाट तल झर्ने है, तल झर्ने मल्टिप्लाई, त्यस पछाडि ब्राकेट ओपन र क्लोज। ब्राकेट ओपन भइसके पछाडि हामीले आफूले गरौँ या क्यालकुलेटरले ओपन गरिदियोस्, हामी क्लोज गरेर बल्ल भित्र गएर हामी टाइपिङ गर्छौँ, नत्र भने धेरै जसो भाइ बहिनीहरूले ब्राकेट छुट्याइरहन्छ हडबड हडबडमा। हामी आयो इक्जाममा त एकदम तनाव हुन्छ होइन, त्यत्रो लाखौँको सवाल हुन्छ होइन, एउटा क्वेसनमा लाखौँमा डिल हुन्छ हो। त्यही भएर त्यसलाई चाहिँ हामीले के गर्नुपर्छ भन त, यहाँनिर चाहिँ थोरै ओपन गर्ने बित्तिकै क्लोज गर्ने कन्सियस चाहिँ राख्नु। 1 प्लस के छ, एलएन थिच्ने बित्तिकै आफैले ओपन गरिदिन्छ, क्लोज गर्ने र भित्र आएर बल्ल टाइप गर्ने। के रहेछ भन त भित्र 0.1 भ्यालु। अब इक्वल्स टु गर भाइ बहिनीहरूले कति पायो भन त -1.0346 आयो है। भने पछाडि यहाँनिर हेर त कति आयो भन त भ्यालु यसको -1.0346 8तिर आएको छ भ्यालु हो। यहाँनिर हेऱ्यौ भने के आयो भन त प्यारा भाइ बहिनीहरूले, माइनसमा भ्यालु आयो। कस्तोमा भ्यालु आयो? माइनसमा भ्यालु आयो है। कस्तोमा भ्यालु आयो भन त माइनसमा, ठिक छ। अब यो हाम्रो के को आयो? ठ्याक्कै यहाँनिर हेरिरहेछौ यफको आयो। यफको क्वेसनबाट आउने भनेको यफको इन्ट्रिगेसनसँग लेना देना छैन, इन्ट्रिगेसनसँग लेना देना हाम्रो अहिले छैन है। के को आयो? यफको आयो। अब त्यसो भए अब त काम कहाँनिर गयो? क्वेसनको काम सकिसके पछाडि जाने अप्सनमा हो। अप्सनमा एक एक गरी अब अप्सनलाई डेरिभेटिभ गर्छौँ। अप्सनमा सीलाई मतलब गर्दैनौँ, सीलाई मतलब गर्दैनौँ, सीलाई मतलब गर्दैनौँ, सीलाई मतलब गर्दैनौँ। किन भन त सीको डेरिभेटिभ 0 हो, त्यही भएर हामी खुसी खुसी त्यसलाई त्याग गरिदिन्छौँ होइन। ल त्यस पछाडि अप्सन एमा छौँ। अप्सन एमा तिमीले के गर्नुपर्ने छ भन त अब डेरिभेटिभ गर्नुपर्ने छ, उल्टो काम है। अप्सन एमा के गर्नुपर्ने छ? डेरिभेटिभ। डेरिभेटिभ गर्ने बेला यहाँनिर भित्र टाइप गर्नुपर्छ हो, भित्र टाइप गर्नुपर्छ। यक्सको भ्यालु यस्तो फर्मेटमा हाम्रो दिएको हुन्छ क्यालकुलेटर। यक्सको कतिमा हाल्नुपर्ने छ? 0.1मा। यक्सको भ्यालु कतिमा हाल्नुपर्ने छ? 0.1मा। यसको भित्र आएर टाइप गर, के छ भन त यक्सको पावर यक्स अनि एलएन, त्यसले ब्राकेट खोलिदिएको हुन्छ है, ब्राकेट खोलिदिएको हुन्छ, क्लोज गर्ने। एलएनसँग ब्राकेट क्यालकुलेटरले खोलिदिएको हुन्छ, त्यसलाई क्लोज गर्ने एलएन यक्स हो है। यक्सको power x ln x at 0.1मा हामी डेरिभेटिभ लिन्छौँ। ल त्यसो भए भाइ बहिनीहरूले यहाँनिर हेर त अब डेरिभेटिभ गरौँ है त। डेरिभेटिभ गरौँ। अब यहाँनिर कसरी हुन्छ भन त सिफ्ट थिचे र यो अल्फाको तलवाला बटन यो इन्ट्रिगेसनवाला टाइपको देखिन्छ नि, त्यो वाला थिच्ने बित्तिकै डेरिभेटिभ आउँछ है। यो डाइरेक्ट थिच्यौ भने इन्ट्रिगेसन आउँछ, यो सिफ्ट र यो अल्फाको तल इन्ट्रिगेसनवाला बटन थिच्ने बित्तिकै है, अल्फाको तलवाला बटन थिच्ने बित्तिकै सिफ्ट पछि डेरिभेटिभ आउँछ। डेरिभेटिभ आयो। डेरिभेटिभ अब यक्सको भ्यालु कतिमा भन त? यक्सको भ्यालु 0.1मा। त्यस पछाडि यहाँनिर हेर त डेरिभेटिभको भित्र भ्यालु कति राख्नुपर्ने छ? यक्स पावर यक्स भन्नुको मिनिङ अल्फा अनि यो ब्राकेट भनेको यक्स हो है। अल्फा अनि यो ब्राकेटवाला कुरा थिच्यो भने यहाँ यक्स रहेछ। हेर त यक्स यहाँनिर लेख्या होला, यक्स होल टु सरी यक्सको पावर के छ? अल्फा अनि यक्स नै। त्यस पछाडि पावरबाट भर्याङ जसरी झर्ने एलएन के रहेछ? एलएन यक्स रहेछ, एलएन अनि त्यस पछाडि अल्फा यक्स छ, क्लोज गर है। इक्वल्स टु कति आयो भन त 10.325 आइदियो, यस्तो ठुलो भ्यालु आयो। यसलाई डेरिभेटिभ गर्दाखेरि एट एक्स इक्वल्स टु 0.1मा 10.325 आयो। भएन, कुराकानी मिलेन। 10.325 हामीलाई चाहिएको कति थियो प्यारा भाइ बहिनीले हेऱ्यौ भने हामीलाई चाहिएको त यो थियो, माइनसमा भएको कुरा चाहिएको थियो, तर यसले कति दियो है, यसको कति टाइम्स कति टाइम्स धेरै दियो, झन् पोजिटिभ पनि दियो। त्यही भएर एन्सर अप्सन नम्बर ए भएन, एन्सर अप्सन नम्बर ए भएन, म्याच भएन है। अप्सनको ए को डेरिभेटिभ र हाम्रो इन्टिग्रान्डको value at x equals to 0मा match भएन है। हाम्रो डेरिभेटिभको भ्यालु र यो इन्टिग्रान्ड फङ्सनको भ्यालु म्याच नभएको भएर अप्सन ए म्याच भएन, ठिक छ। अब यो भिडियो सरी धेरै लामो हुँदै जान्छ, त्यही भएर मैले चाहिँ अलिकति म यहाँनिर अब तिमीहरूलाई काम लाएँ। अप्सन बी आफैले टेस्ट गर्नु, यो पनि दिँदैन। अप्सन सी पनि भाइ बहिनीहरूले टेस्ट गर्नु दिँदैन। यदि दियो भने कमेन्ट बक्समा गर्ने, सर जी तपाईँ त मिस्टेक गर्नुभयो, यसले दिँदो रहेछ भनेर कमेन्ट गर्ने, दिँदैन है। यसो टेस्ट चाहिँ गर्नु तिमीहरूले। ल डी चाहिँ यसले डी चाहिँ के गर्छ भन त, डीले एन्सर दिन्छ, त्यही भएर डीलाई एकचोटि टेस्ट गरौँ। डी बाई डिएक्स, यक्सको पावर यक्सको डेरिभेटिभ कतिमा, यक्स इक्वल्स टु 0.1मा टेस्ट गर्नुपर्ने छ। ल यसको डेरिभेटिभ अब टेस्ट गरौँ त, अप्सन नम्बर डीको डेरिभेटिभ टेस्ट गरौँ। त्यसो भए यहाँनिर अब क्यालकुलेटरमा आउँ। क्यालकुलेटरमा आउँदाखेरि यहाँनिर हेर त भाइ बहिनीहरूले, सिफ्ट र यो डेरिभेटिभमा आयो। डेरिभेटिभमा आउने बित्तिकै यक्सको पावर भनेपछि alpha x to the power alpha x, यक्सको value कतिमा भन्दाखेरि 0.1मा हेर त, ए खुसी हुन्छौँ, खुसी हुन्छौँ, ठ्याक्राकै त्यही भ्यालु दियो त। हेर त ठ्याक्राकै माइनस, हेर त यो फोर्थवालाको डेरिभेटिभ के दियो, -1.03468, सेम टु सेम दिन्छ, लिमिट जस्तो एप्रोक्सिमेट पनि दिँदैन, यहाँ सेम टु सेम नै दिन्छ है। के दियो भन त भाइ बहिनीहरूले, -1.03468 दिने भयो। भने पछाडि हेर त यो इन्टिग्रान्डको भ्यालु र अप्सन डीको डेरिभेटिभ, इन्टिग्रान्डको भ्यालु फङ्सनबाट क्वेसनबाट र यो चाहिँ के को भ्यालु, अप्सन डी को भ्यालु, इन्टिग्रान्डको भ्यालु चाहिँ क्वेसनबाट, अप्सन डीबाट डेरिभेटिभको भ्यालु, दुइटैको जोडी म्याच भयो, दुइटैको भ्यालु म्याच भयो, त्यही भएर अप्सन डी जिन्दाबाद हैन, अप्सन डी जिन्दाबाद। ल अब त्यसो भए अब स्पिड अप गर्छौँ है, अर्को क्वेसन्सहरूमा एकदम स्पिड अप गर्छौँ अब। ल अब सेकेन्ड क्वेसन हेर भाइ बहिनीहरूले, यसलाई पनि यदि इन्ट्रिगेट गर्नु पर्यो भने लिटरली लास्टै गाह्रो छ, लास्टै तनाव छ। त्यही भएर अब हामी इन्ट्रिगेट गर्ने कुरामा त हामी फस्दै फस्दैनौँ। यसलाई के मान्ने भयौँ भन त, एफ अफ एक्स। के मान्ने भयौँ प्यारा भाइ बहिनीले हेऱ्यो भने एफ अफ एक्स। अब त्यसो भए सबभन्दा पहिला के निकाल्नु पर्ने, एफ अफ 0.1 निकाल्ने भनेको हाम्रो यसमा इन्ट्रिगेसनवाला साइन, यस्तो कर्ली हेयर कर्ली ब्राकेटवाला कुरा, कर्ली डिएक्सवाला कुरालाई बिर्सिदिने हो, बिचको कुरा मात्रै याद गर्ने। यो कर्ली र डिएक्स बिर्सिने, त्यसको काम छैन, बिर्सिने है। ल त्यसलाई चाहिँ अब यहाँनिर बिर्सिसके पछाडि बिचको कुरा के आयो, एफ अफ एक्स, त्यसलाई चाहिँ एफ अफ 0.1 निकाल्छौँ, 1 डिभाइड बाई एलएन के गर्छौँ, 0.1 गर्छौँ। त्यस पछाडि माइनस हेर त 1 डिभाइड बाई के रहेछ, स्क्वायर रहेछ भने होलको स्क्वायर, यहाँनिर होलको स्क्वायर भयो। त्यस पछाडि एलएन एक्स भन्ने कुरा हुन्छ र त्यसमा यसमा ब्राकेट चाहिँ छोड्नु भएन है। यसरी गर्छौँ हेर त, f of 0.1 is equals to 1 divide by ln 0.1 minus 1 divide by ln, मैले एक्स लेखेको छु, यो एनकेटी मास्टरले मिस्टेक गरेछ। हेर त एनकेटी मास्टरले मिस्टेक गरेछ। ल यहाँनिर के हुन्छ भन त, यो 0.1 हो है। के हो भन त प्यारा भाइ बहिनीले, 0.1 हो यहाँनिर है। के हो भन्दाखेरि 0.0.1 हो त्यहाँनिर है। यसको भ्यालु अब हामी क्यालकुलेटरबाट निकाल्छौँ। So let's go to the calculator है। ल क्यालकुलेटरमा अब के गर्छौँ भन त, टाइप गर्छौँ यसैलाई। टाइप गर्दाखेरि के छ भन त, डिभिजनमा छ। डिभिजन कहाँबाट आउँछ, सिफ्टको तल कालको तल डिभिजन छ है, यो डिभिजन युज गर्ने। 1 डिभाइड बाई तल के छ एलएन अनि 0.1 ब्राकेट क्लोज। त्यस पछाडि यतातिर के भन त माइनस, अनि यहाँनिर के छ भन त डिभिजन छ, अनि 1 डिभाइड बाई कति छ भन त ब्राकेटको स्क्वायर पहिला गरिदिइहाल्ने है। बाहिरको स्क्वायर गरेँ मैले, भित्र आएर बल्ल एलएन मैले हाल्छु है, ताकि मेरो मिस्टेक नहोस्। एलएन ब्राकेट ओपन र क्लोज गरिदिइहालेँ, त्यस पछाडि भित्र चाहिँ 0.1 ब्राकेट ओपन र क्लोज गरिहाल्ने है। भ्यालु कति आयो भन त भाइ बहिनीहरूले, माइनस 0 पोइन्ट कति आउँदो रहेछ, 6229 तिर आउँदो रहेछ है। कति आउँदो रहेछ, माइनस 0.6229 तिर आउँदो रहेछ यसको है। हाम्रो इन्टिग्रान्डको एट 0.1 त्यति आउँदो रहेछ, ठिक छ। अब त्यसो भए एक एक गरिलाई अब डेरिभेटिभ गरौँ। पहिला कुनलाई भन त फर्स्ट अप्सनलाई डेरिभेटिभ गरौँ, डी बाई डिएक्स। यहाँनिर चाहिँ यक्सको भ्यालु कतिमा भन त 0.1 मा। कति भ्यालु रहेछ भन त ई को पावर यक्स अनि एलएन यक्स भनेर हुन्छ, तर यहाँनिर ब्राकेट चाहिँ छोड्नु हुँदैन। ल यसको अब के गरौँ भन त प्यारा भाइ बहिनीहरूले, यसलाई चाहिँ डेरिभेटिभ गरौँ त। कहाँनिर क्यालकुलेटर जिन्दाबाद। ल यहाँनिर आऊ, सिफ्ट र डेरिभेटिभ, डेरिभेटिभ आयो, यक्सको भ्यालु पहिला 0.1 मैले राखिहालेँ, त्यस पछाडि ब्राकेटको भित्र आएँ, के के रहेछ भन त ई को पावर एक्स, ई को पावर कहाँबाट आउँछ? सिफ्ट र यो एलएन थिच्यो भने ई को पावर आउँछ है, सिफ्ट र यो एलएन थिच्यो भने ई को पावर आउँछ। यक्सको लागि अल्फा र यो ब्राकेट यहाँनिर हेर त यक्स लेख्या हुन्छ, यक्स आउँछ। अब भर्याङबाट झर्ने तल है, यहाँनिर के रहेछ मल्टिप्लाई मैले लेखिदिएँ, नलेखे नि फरक त्यस्तो पर्दैन। एलएन, एलएनको ब्राकेट ओपन क्लोज गरेँ र यसको भित्र आएर के गरेँ भन त अल्फा अनि यक्स गरेँ, भ्यालु कति आउँदो रहेछ भन त 8.5069 आयो। हेर त यसको डेरिभेटिभ मैले ठ्याक्राकै यही कुरा क्यालकुलेटरमा टाइप गर्दाखेरि के आयो भन त 8.506 कति कति आइरहेको छ। यो कुरा र यो कुरा म्याच भएन, त्यही भएर हाम्रो अप्सन ए म्याच भएन, अप्सन ए को जिन्दगी खलास भयो, अप्सन ए काम गरेन, ठिक छ। त्यसपछि अब कहाँ जान्छौँ? अप्सन बीमा जान्छौँ। यो सीको त जिन्दगी कहिले गइसकेको थियो, कहिले गइसक्यो, डेरिभेटिभले सीको जिन्दगी खाइसकेको छ है। ल त्यस पछाडि अब कहाँ जान्छौँ भन त प्यारा भाइ बहिनीहरूले? अप्सन नम्बर बीमा जान्छौँ। अप्सन नम्बर कहाँ जान्छौँ भन त? अप्सन नम्बर बीमा जान्छौँ। अप्सन नम्बर बीमा डी बाई डी एक्स हुन्छ, यहाँनिर फेरि पनि यक्सको भ्यालु कतिमा? 0.1मा हो। Division x divide by LN के हुन्छ? यक्स हुन्छ। यसको ब्राकेट त यहाँनिर ओपन गरिसकेको हुन्छ, क्लोज गर्छौँ है। अब यसको लागि एन्सर हेर्नको लागि फेरि पनि अब कहाँनिर आउँछौँ? क्यालकुलेटरमा। क्यालकुलेटरमा आउँदाखेरि के छ? डेरिभेटिभ, डेरिभेटिभमा कतिमा भन त 0.1मा। त्यस पछाडि यतातिर कतिमा आउँछौँ? डिभिजनमा। डिभिजनमा के छ? अल्फा यक्स छ। तल के रहेछ भन त एलएन, एलएन के रहेछ भन त अल्फा यक्स क्लोज है। भ्यालु कति? ए खुसी हुने, खुसी हुने, ठ्याक्कै यही भ्यालु आइदियो। हेर त यो सेकेन्ड अप्सनको मैले डेरिभेटिभ गर्दाखेरि ठ्याक्राकै भ्यालु आएको यही नै हो, -0.6229। कति आयो भन त प्यारा भाइ बहिनीहरूले? -0.6229 आयो। कसले दिएको हो? अप्सन नम्बर बीको ले दिएको हो, त्यही भएर यही नै एन्सर हो। तर मैले पो टिक लगाइरहेको छु, मलाई पो थाहा छ यही एन्सर हुन्छ भाइ हो बहिनी हो। तर तिमीहरूले के गर भन्दाखेरि है, चारवटैले ट्रायल गर्नु है इक्जाममा, नत्र भने एउटाभन्दा बढी अप्सनले म्याच गरिदिइरहेको हुन्छ। मलाई पो ल म नाम निकालिसकेको छु, म पढिसकेको छु, म इन्जिनियर बनिसकेको छु, म पढाउने स्टेजमा छु, मलाई मतलब हुँदैन होइन। एकछिनको लागि म गलतै पढाइदिएँ रे होइन, एकछिनको लागि मैले होइन अब गलतै पढाइदिएँ रे तिमीहरूको लागि, तर गलतै पढाइदिए मेरो के जान्छ, अलिकति तिमीहरू बुराइ गर्दै ए यो एनकेटी मास्टर लास्टै खत्तम छ, यसलाई आउँदैन, अरू के जान्छ होइन। तर तिमीहरूको जिन्दगी यो सवाल हुन्छ है। त्यही भएर चारवटै ट्रायल गर्ने इक्जाममा टाइम छ भने चारवटै ट्रायल गर्ने। अब टाइम छैन, एकदम लास्ट लास्टतिर आइसकेको छ भने त त्यो कुरा छुट्टै हो, तर सकेसम्म चाहिँ ट्रायल गर्नु। र यस्तै खतरनाक खतरनाक टिप्स एन्ड ट्रिक्सको लागि होइन पाई एकाडेमीले फिजिकल र अनलाइन क्लासेस दुइटै चलाइरहेका छ है। त्यही भएर यसो कन्ट्याक्ट गर्नु डिस्क्रिप्सन बक्समा दिएको नम्बरमा, या त भाइ बहिनीहरूले अब स्थिति, देशको स्थिति हेरिसकेका छौ होइन, इन्ट्रान्स एकदमै ऱ्यापिड स्पिडमा भइरहेछ, इक्जामको रिजल्ट आउने बित्तिकै इन्ट्रान्स भइदिइरह। त्यही भएर तिमीहरूको लागि अब राम्रो ऱ्याङ्क ल्याउनको लागि, राम्रो ठाउँ पढ्नको लागि, राम्ररी स्कलरसिपमा यहाँनिर पढाइ गर्नको लागि, स्कलरसिपमा चाहे सरकारको खर्चमा बस्नको लागि, होस्टेल बस्न, खाना खानको लागि चाहिएको छ भने अफकोर्स 12बाट अब पढ्नै पर्छ, कम्पलसरी जस्तो भइसक्यो है। त्यही भएर सकेसम्म चाहिँ प्रि इन्जिनियरिङ क्लासेसहरू पनि चलिरहेको छ, यसो इनरोल हुँदा बेटर है त। ल सो नेक्स्ट क्वेसनमा आइहालौँ। नेक्स्ट क्वेसन यहाँनिर छ, हेर त फेरि पनि। अब हामी धेरै टाइम लस गर्दै गर्दैनौँ, सिम्पली इन्टिग्रेसन के को गर्नुपर्ने छ, यसको इन्टिग्रेसन गर्नुपर्ने छ। यो हाम्रो लागि के हुन्छ? इन्टिग्रान्ड एफ अफ एक्स। यो हाम्रो लागि के हुन्छ? इन्टिग्रान्ड एफ अफ एक्स। अब के निकाल्नुपर्छ? एफ अफ 0.1 भने पछाडि के हुन्छ? ई को पावर 0.1 हो र पावरमै एलएन ए भन्ने छ है। भाइ बहिनीहरूले एलएन एलाई चाहिँ हामीले के भन्छ भन त, जेनरली एबिसीलाई मैले फर्स्ट त्यसमै गरेको छु है। फर्स्ट पार्टमै चाहिँ एबिसी टाइपको एक्स्ट्रा कन्सट्यान्टहरू आइदियो भने त्यसको भ्यालुहरू जेनरली 5 3 2 7 टाइपको अलिक ठुलो भ्यालुहरू लिइरहेका हुन्छौँ है त। मेरो यहाँ ए थियो, ए को भ्यालु मैले के लिइदिएँ? 5। ए को भ्यालु कति लिइदिएँ भन त? 5 लिइदिएँ, ठिक छ। त्यस पछाडि यहाँनिर हेर त, अब तलतिर आएर ई को पावर कति छ? 0.1 भन्ने छ। अब यसलाई क्यालकुलेट गरिदिइराखौँ है। यसलाई चाहिँ भाइ बहिनीहरूले के गरौँ भन त, यसलाई क्यालकुलेट गरिदिइराखौँ। कहाँबाट क्यालकुलेट गर्छौँ? हात हो होइन, म्यानुअली हो होइन, कहाँबाट? क्यालकुलेटरबाट। ल, अब रेडियनमा त राखि नै रहेको हुन्छ। इको पावर कहाँबाट आउँछ? सिफ्ट र एलएनबाट इको पावर आउँछ है। 0.1 इन्टु के रहेछ भन त? एलएन के रहेछ? एलएन 5 रहेछ, पावरबाट झर तल है। इन्टु के रहेछ भन त? इको पावर चाहिँ 0.1। एन्सर कति आउँदो रहेछ? 1.2981 आयो है। के आयो भन त? म खतरा अङ्ग्रेजी बोल्न थालेँ। 1.298981 आयो, 1.29815तिर के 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 आयो, ठिक छ। यति भ्यालु हाम्रो इन्टिग्रान्डको आयो। अब के गर्नु पर्यो? डेरिभेटिभ। डेरिभेटिभ गर्दाखेरि सीको राम नाम सत्य है भन्ने कुरा भइसकेको छ होइन। डेरिभेटिभमा सीको राम नाम सत्य है होइन। ल, अब आऊ त्यो सी अलावाको कुरामा। सी अलावाको कुरामा के छ भन त? डी बाई डिएक्स भन्ने डेरिभेटिभ हुन्छ। यहाँ यक्सको भ्यालु हुन्छ 0.1, जिन्दाबाद। अनि ए भनेको कति हो? 5। इको पावर कति हुन्छ? यक्स हुन्छ। यसैको डेरिभेटिभ गरौँ। यसलाई डेरिभेटिभ गर्दाखेरि फेरि पनि कहाँबाट? म्यानुअली हो होइन, कहाँबाट? क्यालकुलेटरबाट। क्यालकुलेटर जिन्दाबाद। यहाँनिर आउँछौँ क्यालकुलेटरमा, यक्सको 0.1मा। त्यस पछाडि चाहिँ यहाँनिर हेर त, डेरिभेटिभमा के गर्ने? 5 अनि इको पावर चाहिँ अल्फा यक्स। भ्यालु कति आयो भन त? 5.25। ल, एन्सर म्याच भएन है। 5 पोइन्ट कति आयो भन त? 5.25 कति कति आएको छ। यो एन्सर म्याच भएन, अप्सन ए म्याच भएन। अब कहाँ जान्छौँ? अप्सन नम्बर बीमा जान्छौँ। अप्सन नम्बर बीमा जाँदाखेरि डी बाई डिएक्स हुन्छ, यहाँनिर ब्राकेटमा हुन्छ। ए भनेको हामीले के सपोज गरेका छौँ? 5 ईको whole to the power x भन्ने कुरा छ। तलतिर एलएन, यहाँनिर ब्राकेट यसले आफैले ओपन र क्लोज गरे हुन्छ। त्यसको भित्र हामीले हाल्ने भनेको के हो भन त? 5 अनि 5 ई हो। हामीले हाल्ने के हो भन त प्यारा भाइ बहिनीहरूले? 5 अनि ई हाल्ने हो। अनि यक्सको भ्यालु कतिमा भन त? यक्सको भ्यालु 0.1मा। त्यसो भए यसलाई अब डेरिभेटिभ गर्न कहाँनिर आइदेऊ? क्यालकुलेटर जिन्दाबाद। त्यसो भए डेरिभेटिभमा आउँछौँ। यक्सको भ्यालु कतिमा भन त? यक्सको भ्यालु 0.1मा। यतातिर भित्र आउँछौँ। भित्र आउँदाखेरि के छ भन त? डिभाइड छ, डिभाइड मैले हालेँ। त्यस पछाडि ब्राकेट छ, ब्राकेट हालेँ। ब्राकेटको भित्र 5 अनि ई छ। ई कहाँबाट आउँछ? पावरवाला ई एलएनबाट आउँछ, सिफ्ट र एलएनबाट। पावरवाला ई सिफ्ट र एलएनबाट आउँछ। बिना पावरवाला ई सिफ्ट र यो टेन एक्स भन्ने छ नि, त्यहाँबाट आउँछ है। ए कहाँ, सरी, ए मैले त्यो पाइको लागि पो भनिन्छु। ल, अल्फा र यो टेन एक्सबाट आउँछ। कहाँबाट आउँछ यी? बिना पावरवाला, बिना पावरवाला चस्मा, बिना पावरवाला चस्मा कहाँबाट आउँदो रहेछ भन त? यहाँ अल्फा र टेन एक्सबाट आउँदो रहेछ। यसको होल टु the power कति गर्ने हो प्यारा भाइ बहिनीले हेर त, अल्फा एक्स चाहिएको छ। तल अब झर, तल झर्दाखेरि एलएन छ, ब्राकेट ओपन र क्लोज गरेँ मैले। 5 र पावरवाला ई, बिना पावरवाला ई है, बिना पावरवाला ई कहाँबाट आउँदो रहेछ? अल्फा र यो टेन एक्सबाट है। अब त्यसो भए यहाँनिर क्यालकुलेट गरिदिउँ त, 1.29815। खुसीको कुरा आयो। कति आयो भन त? अब 1.29815 के को आएको हो? सेकेन्ड अप्सनको। यही नै एन्सर हो। तर फेरि पनि मैले भने मेरो नाम निस्किसकेको छ, म पढिसकेको छु, म इन्जिनियर बनिसकेको छु, तिमीहरू प्रोसेसमा छौ। त्यही भएर त्यहाँनिर सकेसम्म चेक गर्ने है। तर चेक गर्दाखेरि यो पनि आउँदैन, यो एक्लै आयो, नन अफ the above हुने कुरै भएन। एउटा त एन्सर आइसकेको छ। Option number B is the correct option है, करेक्ट अप्सन। ल, सो अर्को क्वेसनमा छौँ। अर्को क्वेसन अब यस्तो यस्तो क्वेसन्सहरू आउँछ, डेन्जर डेन्जर क्वेसन्सहरू आउँछ होइन, डेन्जर डेन्जरवाला क्वेसन्सहरू आउँछ, यस्तो यस्तो क्वेसन। तर यो सबैलाई क्यालकुलेटरले हामीले के गरिदिन्छौँ भन त? क्यालकुलेटरले फुस बनाइदिइहाल्छौँ होइन। ल, एफ अफ एक्स भयो, एफ अफ कति भन त? 0.1। यो डेन्जर क्वेसन हो फेरि है, म्यानुअली गर्न गयो भने यहाँ गर्नुपर्छ लिटरली है, मजाक हुँदैन यसमा, लिटरली गर्नुपर्छ। ल, is equals to यहाँनिर हेऱ्यो भने कति हुन्छ भन त? 2 प्लस साइन कति छ? 2 इन्टु एक्सको साटो 0.1 divide by 1 plus के छ भन्दाखेरि कस 2 इन्टु 0.1 भनेर हुन्छ र ई इन्टु ईको पावर कति? 0.1। ई पनि छ है, ई नबिर्सिनु राख्न। ल, त्यति गरिसके पछाडि अब यसको भ्यालु चाहिँ कति आउँछ? क्यालकुलेटर जिन्दाबाद होइन, भ्यालु चाहिँ कति आउँछ? क्यालकुलेटर जिन्दाबाद। ल, त्यसो भए अब यहाँनिर हेर भाइ बहिनीहरूले, यसको भ्यालु अब डिभाइडमा छ, पहिला डिभाइड राखेँ, 2 प्लस साइनले ब्राकेट खोलिदिन्छ, क्लोज गर्ने हो, अनि भित्रतिर आएर 2 इन्टु 0.1। फेरि कसै कसै लेजेन्ड हुन्छ, सर जेरो छुट्यो त, 0.1 भन्नु र 0.1 भन्नु एउटै कुरा हो है। यहाँनिर जेरो सर जेरो छुट्यो भन्ने होइन, कमेन्टमा यहाँनिर कमेन्टमा भन्दै आउँछन् क्या यहाँनिर, सर तपाईँलाई जेरो छुटाउनु भएछ।
ल यहाँनिर हेर त 2 इन्टु कति 0.1 है, 0.1 यतातिर गयौँ अनि इन्टु कति छ भन त ई को पावरवाला ई सिफ्ट एलएनबाट आउँछ, पावरवाला ई त सिफ्टको एलएनबाट आउँछ 0.1। भ्यालु कति आउँदो रहेछ हेर त 1.227 आयो है, 1.227 आयो। त्यसो भए 1.22 कति आयो भन त प्यारा भाइ बहिनीले 1.227 आयो। अब त्यसो भए डेरिभेटिभ गरौँ, फर्स्टलाई डेरिभेटिभ गरौँ, डी बाई कति हुन्छ डिएक्स, ई को पावर कति एक्स, र यहाँनिर सेक एक्स भनेर तिमीले क्यालकुलेटरमा पाउँदैनौ, त्यही भएर 1 डिभाइड बाई के युज गर्नुपर्छ कस एक्स, 1 डिभाइड बाई के युज गर्नुपर्छ भन त कस एक्स युज गर्नुपर्छ प्यारा भाइ बहिनीले है। के युज गर्नुपर्छ भन त 1 divide by cos x use गर्नुपर्छ। ल फेरि पनि यसको डेरिभेटिभ क्यालकुलेटर जिन्दाबाद। ल त्यसो यहाँनिर मैले के गरेँ डेरिभेटिभ गरेँ, डेरिभेटिभमा एक्सको भ्यालु कतिमा 0.1मा, यतातिर भित्रतिर आऊ, भित्रतिर आउँदाखेरि के छ भन त ई को पावर अल्फा एक्स छ, पावरबाट तल झर मल्टिप्लाई डिभाइड छ, डिभाइडमा के छ 1 डिभाइड बाई कति रहेछ भन त कस, कस अनि अल्फा एक्स भन्ने कुरा छ। भ्यालु कति आयो भन त 1.222तिर आउँदो रहेछ, हाराहारी म्याच हुँदो रहेछ है, हाराहारी यसको भ्यालु म्याच भयो नै। हेर त 1.2222, एकचोटि अरू पनि टेस्ट चाहिँ गरिहाल्नु है, तर 1.22सम्म म्याच भयो भने यसको चाहिँ एन्सर चाहिँ यही नै हो है, यसको एन्सर चाहिँ यही नै हो। एकचोटि अरू अरू पनि के गर्नु भन्दाखेरि प्यारा भाइ बहिनीले टेस्ट गर्नु। एकचोटि यसो मलाई इच्छा लागेको कुरा है, मलाई इच्छा लागेको कुरा म एकचोटि कुनलाई टेस्ट गर्न चाहे भन्दाखेरि, यहाँनिर एकचोटि हेरौँ है, एकचोटि यसलाई चाहिँ टेस्ट गरौँ त, यो सीलाई टेस्ट गरौँ है। सीलाई टेस्ट गर्दाखेरि के देखिन्छ भन त डी बाई डिएक्स, यहाँनिर हेऱ्यौ भने ई को पावर कति एक्स, र यसलाई त tan x त राख्न मिल्छ, tan x त राख्न मिल्छ, एक्सको भ्यालु कतिमा 0.1मा। यसो एकचोटि टेस्ट गरौँ है, धेरै नजिक आयो भने बरु भ्यालु कहिलेकाहीँ चेन्ज गरेर टेस्ट गर्दा नि बेटर है। यो चाहिँ धेरै नजिक चाहिँ आएको हो 1.22सम्म, तर हाम्रो एक्सपेक्टेसन चाहिँ खासमा यो के हुनुपर्छ भन त एक्ज्याक्ट भ्यालु नै म्याच हुनुपर्ने हो है, एक्ज्याक्ट भ्यालु म्याच हुनुपर्ने हो भने पछाडि यहाँनिर हेर त tan अनि अल्फा एक्स भनेर ब्राकेट क्लोज, ए एक्ज्याक्ट त केले दिँदो रहेछ, यसले दिँदो रहेनछ है, अप्सन एले दिँदो रहेनछ। अप्सन एक्ज्याक्टली हेऱ्यो भने एक्ज्याक्ट दिने भनेको सीले हो। फेरि धेरै नजिक आयो भने मैले अघि नै भनेको थिएँ भाइ बहिनीहरूलाई के गर्ने भन त यसले चाहिँ हाम्रो लिमिट जस्तो भ्यालुहरू नजिक नजिक भनेर दिँदैन, त्यस्तो चाहिँ नजिक नजिक भनेर दिँदैन, के दिन्छ भन त क्लियरली भ्यालुहरू दिइरहेको हुन्छ, क्लियरली भ्यालुहरू दिइरहेको हुन्छ। भने पछाडि यो 1.22 भन्नुभन्दा पनि के हो भन त यो एक्ज्याक्ट म्याच गरिरहेछ, कुनले सीले म्याच गरिरहेछ। र यस्तो खाले कन्फ्युजन भयो भने जुन मैले भनेको थिएँ नि यक्सको भ्यालु 0.1 लिन्छौ, त्यसको साटो 2 लिइदिनु है, त्यसको साटो 2 लियो भने क्लियर कट हुन्छ है, क्लियर कट हुन्छ, अरूले दिँदैन। यो बी र सी, बी र डी ब्याड बोय भएर भनेर निस्किन्छ होइन, बी र डी ब्याड भएर निस्किन्छ, यसले यो वरिपरि पनि आउँदैन, अप्सन बी र अप्सन डी वरिपरि पनि आउँदैन। ए अलिकति नजिक नजिक आउन खोज्यो, नजिक नजिक आउन खोज्दाखेरि 2ले टेस्ट गरिदिने के, टूले टेस्ट गरिदिने, टूले टेस्ट गऱ्यो भने यो सिधै भाग्छ है, टूले टेस्ट गर्ने भाग्छ। मैले अहिले गरिनँ, आफैले गर्नु। यसो मलाई चाहिँ भाइ बहिनीहरूले त्यहाँ कमेन्टमा कमेन्ट गर्नु, टूले टेस्ट गर्दाखेरि यसको भ्यालु अप्सन ए को र अप्सन सी को भ्यालु कति आउँदो रहेछ एकचोटि भन्नु है त। अप्सन ए को र अप्सन सी को भ्यालु चाहिँ कति आउँदो रहेछ र क्लियरली कुनले म्याच गर्दो रहेछ एकचोटि भन्नु है। यसरी चाहिँ 1.22 अब हामी खासै लाउन खोज्दैनौँ। यो लाउने भनेको कतिखेर हो भन्दाखेरि कस्तो त इन्फाइनाइट खाले सिरिजहरू हुन्छ नि, त्यतिखेर अलिकति एप्रोक्सिमेट पनि लिइदिन्छौँ। अहिले चाहिँ एक्ज्याक्टवालामा हामी खासै लिँदैनौँ है त। ल त्यसो भए अब जाऊँ नेक्स्ट क्वेसन। नेक्स्ट क्वेसन हेर, फेरि पनि यस्तो कहानी छ। कहानी के छ भन्दाखेरि एफ अफ एक्स छ भने पछाडि एफ अफ 0.1, अब त हामी एक्सपर्ट भइसक्यो होइन। साइन के गर्ने 0.1 गर्ने रे है, माइनस के गर्ने भन्दाखेरि प्यारा भाइ बहिनीले कस 0.1 गर्ने रे, डिभाइड बाई के गर्ने भन त रुट अन्डर, रुट अन्डर के गर्ने भन त 1 minus sine, 1 minus sine 2 into के गर्ने 0.1 गर्ने रे है। त्यस पछाडि चाहिँ ई को पावर कति साइन 0.1, अनि त्यस पछाडि तल आएर बल्ल के छ भन त यहाँ मल्टिप्लाई हो है, मल्टिप्लाई र कसमा नझुक्किने, सरी यक्समा नझुक्किने, यक्स भनेर लिँदैन मैले हामीले है। ल यति भयो। यसको भ्यालु अब हामीले के गर्छौँ भन त टेस्ट गर्छौँ भाइ बहिनीहरूले। यसको भ्यालु अब हामीले के गर्छौँ निकाल्छौँ, ठिक छ। त्यसो भए यसलाई निकाल्दाखेरि सबभन्दा पहिला केमा गयौँ भन त डिभिजनमा, केमा गयौँ डिभिजनमा, के के रहेछ भन त साइन 0.1 अनि त्यस पछाडि चाहिँ माइनस के छ भन्दाखेरि कस 0.1, अनि त्यस पछाडि तल रुट अन्डरमा छ 1 माइनस साइन 2 इन्टु 0.1। सर तपाईँले त ब्राकेट क्लोज गरिराख्नु भएको छैन, मैले अघि नै भनिसकेँ प्रिकसन, मेरो नाम निस्किसकेका हो, म इन्जिनियर बनिसकेको मान्छे हो है, त्यही भएर मलाई त बढीमा तिमीहरू के गर्छौ, गाली गर्छौ होइन, बढीमा के गर्छौ, गाली गर्छौ, अरू त त्यो अलावा केही गर्न पाउँदैन। ल के आयो भन त -1.099 आयो है, -1.099 कति आएको थियो है इन्टिग्रान्ड। अब आऊ हामी कहाँनिर आउँछौँ भन त, यसको आउँछौँ डेरिभेटिभमा, डी बाई के हुन्छ, डिएक्स हुन्छ, र त्यस पछाडि यो सीको त हाम्रो राम नाम सत्य हो। ल ई को पावर कति हुन्छ, साइन एक्स, अनि त्यस पछाडि चाहिँ एक्सको भ्यालु कतिमा, 0.1मा, ठिक छ। त्यसो यसको डेरिभेटिभ गरौँ। यसको डेरिभेटिभ गर्दाखेरि भाइ बहिनीहरूले के पाउँछौँ भन्दाखेरि यसको डेरिभेटिभ गर्दाखेरि यहाँनिर हेर है, एक्सको भ्यालु कतिमा, 0.1मा, त्यस पछाडि चाहिँ यहाँनिर हेर त ई को पावर कति साइन अनि अल्फा यक्स भन्ने कुरा हुन्छ है। यसको भ्यालु कति आयो भने त पोजिटिभमा, त्यही भ्यालु आयो ठ्याक्कै, तर पोजिटिभमा है। कति आयो भने त 1.099 आयो, ठिक छ। त्यही भ्यालु आयो तर न्युमेरिकल भ्यालु त्यही आएको हो। न्युमेरिकल भ्यालु हेऱ्यो भने यो दुइटाको एउटै छ, तर एउटा प्लसमा एउटा माइनसमा। अरू टेस्ट गर्नु आफै, अप्सन बीले पनि दिँदैन, अप्सन सीले पनि दिँदैन, अप्सन डीले पनि दिँदैन है। एकचोटि आफैले टेस्ट गर्नु भाइ बहिनीहरूले। र यहाँनिर मिस्टेक भएको रहेछ होइन, अरूले दिँदो रहेछ भने ए मास्टरजी तपाईँले मिस्टेक गर्नुभयो भनेर कमेन्टमा टाइप गर्ने होइन, ए मास्टरजी ए सरजी तपाईँले मिस्टेक गर्नुभयो भनेर कमेन्टमा त्यहाँ कमेन्ट गर्ने, तर दिँदैन है, तर अरूले दिँदैन। अब कुरा त आयो, त्यसो भए म्याच भएन, कुनै पनि अप्सन म्याच भएन। यो प्लस र माइनस कहीँ म्याच हुन्छ? हुँदैन। प्लस र माइनस कहीँ म्याच हुन्छ? हुँदैन। त्यसो भए हाम्रा सिस्टम फेल हुआ, हमारा सिस्टम फेल हुआ। कसरी फेल भयो भन त, यो यक्सको भ्यालु अब 0.1 लिन पाइएन के। यस्तो यही भएर क्वेसन्सहरूमा मैले भनेको थिएँ नि, यक्सको भ्यालुहरू चेन्ज गर्दै जानुपर्छ। सर मेरो लागि त मेरो जिन्दगीको एउटै यक्स कन्स्ट्यान्ट छ। ल छोडिदेऊ त्यो कुरा, त्यो कन्स्ट्यान्ट होस् भ्यारिएबल होस् त्यो कुरा छोडिदेऊ। यहाँ हाम्रो यक्स कन्स्ट्यान्ट हुन पाउँदैन, गाह्रो छ है, गाह्रो छ। यहाँनिर यक्सलाई कन्स्ट्यान्ट राख्यो भने गाह्रो छ। ल त्यसो भए यहाँनिर के गर्नु पर्यो प्यारा भाइ बहिनीले भन त, 0.1लाई शहीद बनाऊ, 0.1लाई शहीद बनाऊ, राम नाम सत्य है तुम्हारा भनिदेऊ। अनि त्यस पछाडि के गर भन त, यसको साटो यक्सको भ्यालु अब चेन्ज गर, यक्सको भ्यालु चेन्ज गरेर कहाँनिर ल्याउनु पर्यो भन त, टूमा। यक्सको भ्यालु कहाँनिर ल्याउनु पर्यो भाइ बहिनीले हेर त, यहाँनिर कहाँ आउनु पर्यो, टूमा। भनेपछि यक्सको भ्यालु कतिमा लिने, प्लस टूमा। कतिमा लिने, प्लस टूमा, प्लस टूमा, प्लस टूमा। कतिमा लिने, प्लस टूमा। कतिमा लिनु पर्यो, प्लस टूमा, प्लस टूमा। त्यसो भए अब क्यालकुलेटर फेरि पनि काम लाग्यो, अलिकति ठुलै भयो हुन्छ, अलिअलि ठुलो चाहिँ हुन्छ, नहुने चाहिँ होइन। ए अघिकै कुरा मैले किन डेरिभेटिभ, ल पहिला डेरिभेटिभ यहाँ टाइपै गरेको छु, त्यही भएर टाइप मैले गरेर निकालेँ है। यसको भ्यालु कति आयो भने त भाइ बहिनीहरूले, यसको डेरिभेटिभको भ्यालु कति आयो, -1.033 आयो। यसैको डेरिभेटिभ मैले अघि नै टाइप गरेको थिएँ, त्यही भएर यसको भ्यालु मैले निकालेँ। अप्सन डीको सरी अप्सन ए को भ्यालु मैले निकालेँ कतिमा, यक्सको भ्यालु टूमा, यक्सको भ्यालु कतिमा, टूमा। त्यसपछि यहाँनिर हेऱ्यौ भने अब भाइ बहिनीहरूले अब फङ्सनल भ्यालु निकाल्दौ त डिभाइडमा छ, डिभाइडमा कति छ, sine 2 bracket close minus cos 2 bracket close तल रुट अन्डर 1 माइनस कति भन त sine 2 into 2 into 2 2 into 2 अनि ब्राकेट क्लोज, अनि त्यस पछाडि चाहिँ मल्टिप्लाई विथ ई को पावर है, ई को पावर कति छ भन त साइन, अनि साइन कति छ 2 नै छ है, पावरबाट फेरि भर्याङ जसरी तल झर्ने, र कस कति छ 2 छ। ल ओ हो हो खुसीको कुरा होइन, शाहरुख खान जस्तो पोजवाला कुरा होइन। ल यहाँनिर हेर त यसको भ्यालु र त्यसको भ्यालु ठ्याक्कै म्याच भयो। अब कति आयो भने त -1.033 नै आयो। यसको भ्यालु र यसको भ्यालु के भयो, एक्ज्याक्टली म्याच भयो, त्यही भएर अप्सन ए नै एन्सर हुन्छ है, अप्सन ए नै एन्सर हुन्छ। अघि 0.1 लिँदाखेरि एउटा भ्यालु चाहिँ न्युमेरिकल भ्यालु सेम आइरहेको थियो, न्युमेरिकल भ्यालु के आइरहेको थियो, सेम नै आइरहेको थियो, तर एउटा प्लसमा गइरहेको थियो अर्को माइनसमा गइरहेको थियो, त्यही भएर म्याच भइरहेको थिएन। अहिले चाहिँ ठ्याक्कै म्याच भयो है, अहिले चाहिँ ठ्याक्कै म्याच भयो है भाइ बहिनीहरूले। त्यही भएर मैले के भनेको छु, भन त, यक्सको भ्यालु सबभन्दा पहिला 0.1 उठाउने रे, त्यो भएन भने कति उठाउने, 1 भन्दा ठुलो 2 उठाउने, त्यसले पनि दिएन भने 0.8 उठाउने, त्यसले पनि दिएन भने -0.1 उठाउने। किन गर्नुपर्छ भन त, यो कतिखेर गर्नुपर्छ, यदि कुनै एउटाले एन्सर नै गरिदिएन, चाहे कुनैमा म्याथ एररहरू आउन थाल्यो है, अनडिफाइन्ड भन्ने कुराहरू आउन थाल्यो है, एउटाभन्दा बढी अप्सनहरू म्याच हुन थाल्यो, त्यतिखेर है, त्यतिखेर चाहिँ यो कुराहरू गर्दै जान्छ। पहिला प्रायोरिटी यो भएन यसमा जान्छ, भएन यसमा जान्छ, भएन यसमा जान्छ है। ल यसरी हो हाम्रो प्रायोरिटी लेभलहरू, ठिक छ। ल त्यस पछाडि अब नेक्स्ट क्वेसनमा लागौँ है। नेक्स्ट क्वेसन यहाँ हेर्दाखेरि अलिअलि चाहिँ तनाव हुन थाल्छ, यसो पज गरेर क्वेसन यो यसो गर्न खोज त भाइ बहिनीहरूले, यसो गरेर यसो मलाई चाहिँ त्यहाँनिर कमेन्ट गर त कति आउँदो रहेछ एन्सर है। पज गरेर नाकमा यसरी सरको नाकमा हान्ने गरी होइन, यसो पज बटम होइन, पज बटम गरेर अनि त्यस पछाडि यो क्वेसन गर। र मलाई होप छ कि तिमीहरू गरेर आइसकेका छौ, त्यसपछि बल्ल अब अहिले हेरिरहेको छौ, कन्टिन्यू गरिरहेको छौ, के गरेर आफूले सल्भ गरेर। ल त्यसो भए अब यहाँनिर हेर त डाइरेक्ट यसको इन्टिग्रेसन हेऱ्यौ भने प्यारा भाइ बहिनीहरूले, डाइरेक्ट यसको इन्टिग्रेसन भन्दा नि के सोध्या रहेछ, यसको इन्टिग्रेसन त हो, इन्टिग्रेसन गर्नुपर्ने त हो, तर यहाँनिर भ्यालु के को चाहिएको छ भन त, इन्टिग्रेसनको हो होइन नि, के को चाहिएको छ, एफएक्सको हो होइन नि, इन्टिग्रेसन गरेर आइसके पछाडिको कुराको हो होइन, त्यसमा एलएनसँगको कुराको रहेछ है, एलएनसँगको कुरा रहेछ। भने पछाडि खासमा हेऱ्यो भने भाइ बहिनीहरूले, के रहेछ भन्दाखेरि यहाँनिर है यो एफएक्स भन्ने जुन कुरा देखिरहेछौँ नि, यो एफएक्स भन्ने कुरा त खासमा हाम्रो इन्टिग्रेसन आउनुपर्ने भनेको, चाहे डेरिभेटिभ गर्ने भनेको त हामीले के को गर्छौँ, हामीले गर्ने भनेको त के को गर्छौँ, यो एफएक्सको गर्छौँ, चाहे यो जस इन्टिग्रेसनबाट आएको कुरालाई गर्छौँ। त्यसो यहाँनिर एकचोटि हेर न है, यहाँनिर एकचोटि हेर त हाम्रो एफ अफ एक्स कहाँनिर छ, यहाँनिर छ हो। यो एफ अफ एक्सको कुरा चाहिँ के हुन्छ भन त, यसलाई चाहिँ फेरि एफ अफ एक्स चाहिँ नयुज गरौँ, नत्र भने तिमीहरू कन्फ्युज हुन्छ। यसको भ्यालु कहाँनिर निकालौँ भन त, 0.1मा डाइरेक्ट निकालेँ मैले, त्यस्तो धेरै तनाव नलिकन डाइरेक्ट निकालेँ। ई को पावर कति होला भन त, मैले मास्टर नि गजबको मास्टर तिमीहरूले पाएछु के, यहाँनिर इरेजरले लेख्न थालेछ तिम्रो मास्टर। ल ई को पावर कति छ भन त, ई को power tan inverse 0.1 divide by 1 plus 0.1 को स्क्वायर। यस्तो खाले मैले मास्टर पाएको भए त ए मैले भगाइदिइहाल्थेँ होइन, स्क्रिन फोडेर भगाइदिइहाल्थेँ होइन। ल त्यसको भ्यालु अब क्यालकुलेट गर, त्यसको भ्यालु क्यालकुलेट गर त यहाँनिर के हुन्छ भन त, ई को पावर डिभिजनमा छ होइन, ई को पावर कति छ भन त, tan inverse रहेछ, अझ tan इन्भर्समा होइन, एक त ई को पावरमा दिनु छ, त्यसमा पनि tan inverse, नाटकै छ अल्ट्रा लेभलको। ल तल के रहेछ भन त, 1 प्लस 0.1 को स्क्वायर रहेछ। ल यसको भ्यालु कति आउँदो रहेछ, 1.0938 आयो, के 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 आयो, डेन्जर आयो कुराहरू होइन। ल त्यसो कति आयो भन त, 1.0938, 1.09386 तिर आउँदो रहेछ। यो के को आयो भन त प्यारा भाइ बहिनीहरूले, इन्टिग्रान्डको कुराहरू आएको हो। के को कुरा आएको भन त, इन्टिग्रान्डको कुराहरू आएको हो। के को कुरा आएको रहेछ, इन्टिग्रान्डको कुरा आएको रहेछ। अब कहानी कहाँनिरबाट सुरु हुन्छ भन्दाखेरि, तिम्रो जुन एफएक्स भन्ने कुरा छ नि, यहाँनिर यसलाई अब डेरिभेटिभ गर्नुपर्ने थियो, खासमा यसको डेरिभेटिभ गर्नुपर्ने थियो। सी त शहीद भइदिन्छ डेरिभेटिभ गर्ने बेला, सी चाहिँ शहीद भइदिन्छ, राम नाम सत्य भइदिन्छ। अब यसको डेरिभेटिभ गर्नुपर्ने थियो खासमा, यो एफएक्स जुन दिएको छ त्यसको डेरिभेटिभ गर्नुपर्ने थियो, तर एन्सरमा त के दिएको छ, एलएनको फर्मेटमा दिएको छ। एन्सरहरू हेऱ्यौ भने एलएन एफ अफ एक्सको फर्मेटमा दिएको छ। भने पछाडि यहाँनिर हेर है प्यारो भाइ बहिनीले, सबभन्दा पहिला ए अप्सन उठाउनु भनेको त्यो एलएन खासमा के को भन त, यो अप्सन नम्बर ए जुन देखिरहेछौ नि तिमीहरूले, यो जुन अप्सन नम्बर ए जुन देखिरहेछौ के भन्दाखेरि x tan inverse x is equals to, यो खासमा एलएन एफ अफ एक्सको भ्यालु हो कि खासमा है। यो एफएक्स भनेर डाइरेक्ट नदिएर खासमा के को भ्यालु रहेछ, एलएन को रहेछ। अब यहाँनिर एफएक्सको भ्यालु निकाल्यो भने के हुन्छ, एलएन एकातिरबाट अर्कोतिर जाने बित्तिकै ई को पावरमा लग्यो, ल सरी ई ई बेस भएर गइदिन्छ। अनि यक्सको यहाँनिर के भयो भने त tan inverse x हुने भयो है। यति कुरा हुने भयो। प्यारा भाइ बहिनीले हेऱ्यौ भने खासमा अप्सन एलाई टेस्ट गर्दाखेरि अप्सन एलाई तिमीले डाइरेक्ट डेरिभेटिभ गर्न पाउँदैनौ है। अप्सन एलाई डाइरेक्ट डेरिभेटिभ गर्न पाउँदैनौ भने पछाडि खासमा यो के को भ्यालु रहेछ? एलएन एफ अफ एक्सको भ्यालु रहेछ। तिमीलाई चाहियो त डेरिभेटिभ गर्न यसैको डेरिभेटिभ गर्नुपर्ने हुन्छ होला हैन, डेरिभेटिभ त यसैको गर्नुपर्ने हुन्छ सीलाई सहित बनाएर। अब यसैको डेरिभेटिभ गर्नु छ भने यसको डेरिभेटिभ यति आउनुपर्ने हो, यसको डेरिभेटिभ यति आउनुपर्ने हो, यसको डेरिभेटिभ यति आउनुपर्ने हो खासमा यसको डेरिभेटिभ गरेर। तर यो कुरै छैन भने कहाँबाट डेरिभेटिभ गर्छौ? यो कुरा निकाल्नु पर्यो, यो एफएक्स भन्ने कुरा निकाल्नु पर्यो। अघिको एफएक्ससँग कन्फ्युज नहुनु है, यहाँनिर यो एफएक्स भनेर निकाल्नु पर्यो। त्यो एफएक्स निकाल्नको लागि फर्स्ट अप्सनमा जाँदाखेरि हेर त, फर्स्ट अप्सन जाँदाखेरि यो भनेको एलएनमा छ, एफएक्स मैले निकालेँ। अब फर्स्ट अप्सनलाई बल्ल डेरिभेटिभ गर्न मिल्छ। अब फर्स्ट अप्सनलाई तिमीले डेरिभेटिभ गर्यो भने के हुन्छ होला? डी बाई डिएक्स। एन्सरलाई त डेरिभेटिभ गर्ने हो, एन्सरलाई डेरिभेटिभ गर्यो भने ई को पावर एक्स अनि tan inverse के छ भन त एक्स भन्ने कुरा छ। यहाँनिर क्यालकुलेटर टाइप गर्ने बेला के के देखिन्छ भन त, यहाँ एउटा मल्टिप्लाई देखिन्छ, यहाँनिर एक्स देखिन्छ, यहाँनिर एक्सको भ्यालु कतिमा भन त 0.1 देखिन्छ। ल त्यसो भए अब यहाँनिर आऊ है, यहाँनिर अब आऊ, के गर्नुपर्ने छ भन त डेरिभेटिभ। डेरिभेटिभ के को गर्नुपर्ने छ भन त एक्सको भ्यालु कतिमा 0.1 मा। यतातिर अब भित्रतिर आऊ, के को गर्नुपर्ने छ ई को पावर एक्सको, सिफ्ट र ई अल्फा एक्स है। त्यस पछाडि के छ भन त मल्टिप्लाई छ, ए सरी पावरमै छ है, पावरमै मल्टिप्लाई छ भनेपछि पावरमै मल्टिप्लाई छ अनि सिफ्ट अनि tan inverse alpha x पावरमै छ है। भ्यालुहरू कति आयो भने त 0.2 0.2006 है। यसको भ्यालु कति आयो भने त 0.2006। अब यहाँनिर हेर है, खासमा हामीले अघि जस्तो यो अप्सनलाई डाइरेक्ट डेरिभेटिभ गर्न पाउँदैनौँ। हामीले डाइरेक्ट डेरिभेटिभ गर्नुपर्ने भनेको यसको डेरिभेटिभ थियो, हामीले गर्नुपर्ने डेरिभेटिभ यसको डेरिभेटिभ थियो है। हामीले गर्नुपर्ने डेरिभेटिभ यो एफएक्सको डेरिभेटिभ गर्नुपर्ने थियो, तर त्यो डेरिभेटिभ यसलाई चाहिँ यो एफएक्स भन्ने कुरा डाइरेक्ट छैन, यो खासमा के को कुरा दिएको छ एलएन एफ अफ एक्सको दिएको छ। त्यही भएर यसबाट हामीले के गरिरहेको छौँ ln f of x equals to option A fx निकालेर डेरिभेटिभ गरिरहेछौँ है। हामीले के गर्नुपर्ने थियो, यसको डेरिभेटिभ गर्नुपर्ने थियो। जिन्दगानीमा हाम्रो डेरिभेटिभ यसको गर्नुपर्ने थियो, तर हाम्रो जिन्दगानी ट्विस्ट भइदियो, एलएनमा एन्सर दिइदियो, हामीसँग प्र्याङ्क गरिदिइहाल्यो, हामीसँग प्र्याङ्क गरिदिइहाल्यो, हामीसँग प्र्याङ्क गर्यो भने यो क्वेसनलाई हामीले के गर्यौँ, योसँग प्र्याङ्क गरिदिन्छौँ होइन, हामी कमजोर थोरै छौँ। ल यसलाई मैले के गरेँ, अप्सन एसँग हालेँ, अप्सन ए हालेर मैले एफएक्स निकालिदिएको के। अप्सन एबाट हेर त, अप्सन ए चाहिँ हालेँ यसलाई र यसबाट एफएक्स निकालिदिएँ। अब त एफएक्सको डेरिभेटिभ गर्न त पाइन्छ नि, सकिहाल्यो है। यो एन्सर दिएन। अब यो एन्सर दिएन भने मलाई थाहा छ है, मलाई थाहा छ, त्यही भएर म के गर्न गएँ भन्दाखेरि यो अप्सन दिएन, यो पोइन्ट टेस्ट गर्नु अप्सन दिँदैन, यो पोइन्ट टेस्ट गर्नु अप्सन दिँदैन, अप्सन के दिन्छ डी। तर डीलाई डाइरेक्ट डेरिभेटिभ गर्न मिल्छ? मिल्दैन। डीलाई डाइरेक्ट डेरिभेटिभ गर्न मिल्छ? मिल्दैन। किन भन त यो खासमा एलएन एफ अफ एक्सको भ्यालु हो है, यो एलएन एफ अफ एक्सको भ्यालु हो, त्यही भएर यसलाई डेरिभेटिभ गर्न मिल्दैन। tan inverse कति हो प्यारा भाइ बहिनीले? एक्स। अब त्यसो भए एफ अफ एक्स भनेको कति आयो भन त, एफ अफ एक्स भनेको कति आयो? ई को power tan inverse x. Ln एकतिरबाट गयो भने अर्कोतिर बेस ई बनेर गइदिन्छ, एलएन एकतिरबाट गयो भने अर्कोतिर बेस ई बनेर गइदिन्छ। अब त यसलाई डेरिभेटिभ गर्न पाइन्छ। अब त एफ अफ एक्स भनेको तिम्रो हेर त एफ अफ एक्सलाई त डेरिभेटिभ गर्न पाइन्छ। अब डेरिभेटिभ गरौँ, डी बाई डिएक्स केलाई भन त ई को पावर tan inverse एक्सलाई कहाँनिर एक्सको भ्यालु 0.1मा। त्यसो भए अब यहाँनिर हेर यसको डेरिभेटिभ अब कति आउँछ है। अब यसको डेरिभेटिभ कति आउँछ प्यारा भाइ बहिनीले हेऱ्यौ भने यसको डेरिभेटिभ चाहिँ कति आउँछ भन्दाखेरि यहाँनिर हेर्न खोज्यौ भने के के हुन्छ भन्दाखेरि यहाँनिर हेर अब डेरिभेटिभ यसको है, यसको डेरिभेटिभ कहाँबाट हेर्छौँ? क्यालकुलेटरबाट हेर्छौँ। के के आउने भयो भन त डेरिभेटिभ एक्सको भ्यालु 0.1मा ई को पावर कति भन्दाखेरि ई को पावर tan inverse x भन्ने कुरा छ। ल कति आयो भ्यालु? ठ्याक्कै क्वेसनको बराबर आयो कि आएन? आयो। हेर त यहाँनिर कति आयो? 1.0938 आयो, 1.0938तिर आयो। यो भ्यालु भन्नु र हेर त यो भ्यालु भन्नु र यो भ्यालु भन्नु कुरा एउटै भयो कि भएन? भयो। यो भ्यालु भन्नु र यो भ्यालु भन्नु बराबर भयो भने चाहिँ अप्सन नम्बर डी एन्सर भयो है, अप्सन नम्बर डी एन्सर भयो। गरेको हामीले त्यही नै हो, पहिलाकै कथा कहानी छ, मात्रै फरक के रहेछ भने त खासमा हामीले यसको डेरिभेटिभ गरेर यहाँसम्म पुग्नुपर्ने थियो। यसको इन्टिग्रेसनवाला जे आएको छ रिजल्ट, यो रिजल्टको डेरिभेटिभ गरेर हामीले पुग्नुपर्ने यहाँ थियो, तर रिजल्ट अप्सनमा दिएन। रिजल्टहरू अघि चाहिँ अप्सनमा दिइरहेको थियो, डाइरेक्ट डेरिभेटिभ गरिरहेको थियौँ, तर रिजल्ट अप्सनमा नदिएको भएर यो रिजल्ट हाम्रो एफएक्स छ, तर यहाँनिर अप्सन दिएको एलएन एफएक्स छ, त्यही भएर यो सँग कम्पेयर गरिरहेछौँ, एफएक्स निकालिरहेछौँ, बल्ल एफएक्सको डेरिभेटिभ गरिरहेछौँ है। हामीले के गरिरहेछौँ भन त यसलाई कम्पेयर गरिरहेछौँ र एफएक्स निकालिरहेछौँ र एफएक्सलाई बल्ल डेरिभेटिभ गरेर म्याच गरिरहेछौँ है त। ल त्यसो भए अब नेक्स्ट क्वेसनमा जाउँ, जुन कि यो स्लाइडको हाम्रो लास्ट क्वेसन पनि हो। हेर त कस्तो मजाको छ, यसलाई अब डेरिभेटिभ गर्नु पऱ्यो भने तनावै तनाव हुन्छ होइन। यो भनेको हाम्रो के छ इन्टिग्रेन्ट। यो इन्टिग्रेन्ट अहिले अघिको फङ्सनसँग कन्फ्युज नहुनु है, त्यो फङ्सन रिजल्टमा दिएको थियो, अहिले हाम्रो क्वेसनमा युज गर्ने यो सबै फङ्सनहरू है, अघिको फङ्सनसँग कन्फ्युज नहुनु है त। ल यसको भ्यालु कति आउँछ हेर त भाइ बहिनीहरूले, यसको भ्यालु कति आउँछ हेर, कति आउँदो रहेछ divide 2 to the power 0.1 divide by 1 plus 4 to the power 0.1 हो। भ्यालु कति आयो भने त 0.4988, 0.4988 भ्यालु आयो, ठिक छ। अब डेरिभेटिभ गर्दै जाऊँ। अप्सन एलाई डेरिभेटिभ गऱ्यौँ भने हेर त प्यारा भाइ बहिनीहरूले के गर भन त सीको त राम नाम सत्य हो। ल अप्सन ए को डेरिभेटिभ गर्दाखेरि डी बाई डिएक्स यहाँनिर 2 को पावर 2x कतिमा त x equals to 0.1 मा डेरिभेटिभ गर्ने। यसलाई डेरिभेटिभ गर्दाखेरि यहाँनिर हेर अब के गर्छौँ भन त फर्स्टको डेरिभेटिभ गर्छौँ, एक्सको भ्यालु 0.1 मा गर्छौँ, यसको भ्यालु चाहिँ यहाँनिर हेर त डेरिभेटिभ कति 2 को पावर भनेपछि 2 टु the power कति छ भन त 2 अनि अल्फा एक्स भन्ने छ है। भ्यालु कति आयो 1.95 कति कति आयो होइन, 1.59 आयो। भनेपछि यसको कति आयो भन त 1.59 तिर आयो। यो एन्सर भएन, यो एन्सर नै भएन। त्यस पछाडि अब केलाई डेरिभेटिभ गर्छ भन त अप्सन बीलाई, अप्सन बीलाई डी बाई डिएक्स भन्ने कुरा भयो भन त ट्यान इन्भर्स आउँछ, 2 को पावर एक्स भन्ने कुरा आउँछ, एक्सको भ्यालु कतिमा 0.1 मा। अब यसको डेरिभेटिभ गर्दाखेरि यहाँनिर हेर त के हुन्छ भन त डेरिभेटिभ कतिमा 0.1 मा, त्यस पछाडि चाहिँ यतातिर कतिमा भन त सिफ्ट ट्यान इन्भर्स छ अल्फा कन, यसलाई ब्राकेट क्लोज गर्ने, 2 को पावर चाहिँ 2 को पावर अल्फा एक्स छ है, ए हे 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 अल्फा एक्स छ, पावरै गएन त किन हो, पावर रेज भएन। ल यसको भ्यालु चाहिँ कति आयो भन त एकछिन, ल बिग्रियो केही कुरा बिग्रियो कि क्या हो। ल एकचोटि हेरौँ त, सिफ्ट डेरिभेटिभ भयो एक्स भ्यालु कतिमा 0.1 मा, त्यस पछाडि चाहिँ यहाँनिर कति हुँदो रहेछ भन त प्यारा भाइ बहिनीले ट्यान इन्भर्स क्लोज गरेँ, त्यस पछाडि भित्र आएँ अनि भित्र आउँदाखेरि 2 को पावर रेज गर्नुपर्ने थियो, अल्फा एक्स गर्नुपर्ने थियो, भ्यालु कति आयो भन्दाखेरि 0.3457 तिर आयो। भने पछाडि यो एन्सर भएन, कति आयो भन त 0.345 तिर आयो, यो पनि एन्सर भएन, अप्सन नम्बर बी पनि एन्सर भएन है। जहाँसम्म मलाई लाग्छ सी एन्सर होला, यसो एकचोटि चाहिँ के चेक गरिदिइराखौँ बरु, तिमीहरूको भरोसा मलाई अब लागेन, यहाँनिर एकचोटि चेक गरिदिइराखौँ त। 2 को पावर एक्स डिभाइड बाई के छ एलएन 2 भन्ने कुरा छ। ल यसलाई चाहिँ चेक गरिदिइराखौँ त प्यारो भाइ बहिनीले हेऱ्यौ भने यहाँनिर अघिकै छ, टाइप धेरै गर्नु पनि पर्ने छैन, यसमा डिभाइड मात्रै गर्नुपर्ने छ है। डिभाइड मात्रै गर्नुपर्ने छ भने डिभिजन मैले अहिलेको लागि लाएँ है, तर त्यो डिभिजन सकेसम्म युज नगर्नु। ल भ्यालु ठ्याक्कै आयो कि आएन? आयो। अप्सन नम्बर कुनले दियो? अप्सन नम्बर सीले दियो। अप्सन नम्बर केले दियो भन त प्यारो भाइ बहिनीले? अप्सन नम्बर सीले दियो। र यसमा I hope तिमीहरूले पार्ट 1 हेरेर आएको थियो भने त बवालै बुझ्या होला। पार्ट 1 नहेरेर आउँदा पनि मैले क्लियरली हरेक कुराहरू चाहिँ गरेको चाहिँ छु है त। र कतै केही कन्फ्युजन छ कमेन्ट बक्समा ड्रप गर्ने हैन। यहाँनिर चाहिँ अरू क्लासेसहरू लिनु छ, फिजिकल क्लासेसहरू लिनु छ, अनलाइन क्लासेसहरू डिटेलमै लिनु छ, वर्षभरिको क्लासेस लिनु छ, 12को पढिरहेको छ, प्रि इन्जिनियरिङ क्लासेसहरू लिनु छ भने हामीलाई यहाँनिर के गर्नु, पाई एकाडेमीमा कन्ट्याक्ट गर्नु है त। So all the best for your के को लागि भन्दाखेरि यहाँनिर हाम्रो स्लाइड सकिसके पछाडि thank you and all the best for your IOE entrance examination. Prepare well.